ल खिबोन छाउम, ल खिबोन छाउम भन्छ। बेसिक or single consonant कतिवटा रहेका छन्? 14वटा। ल बेसिक कन्सोनेन्टहरूको बारेमा हामी जान्नेछौँ, जसलाई खिबोन छाउम भन्छ कोरियनले। यसलाई बेसिक र सिङ्गल कन्सोनेन्ट भन्ने हुन्छ। नेपाली व्यञ्जन वर्णको सबैभन्दा पहिलो व्यञ्जन वर्ण क हो भने कोरियनमा सबैभन्दा पहिलो व्यञ्जन वर्ण ग हो। त्यही भएर हामी गबाट सुरु गर्नेछौँ। ग, गको लागि लेख्ने तरिका छ। पहिला सिधा तान्ने र अलिकति छड्के भए नि हुन्छ। सिधा तान्ने, एकमा यसो गर्ने, दुईमा यसो गर्ने र अलिकति यस्तो भए नि हुन्छ। ल ग सिधा तान्ने, यसो गर्ने, तर यसो गर्ने होइन, यस्तो छिटो छिटो गरेर अक्षरहरू बिग्रिन्छन्। त्यही भएर कस्तो गर्नु पर्यो, स्टेप बाई स्टेप आउनु पर्यो। ल ग कस्तो देखियो? ग कस्तो देखियो? अङ्ग्रेजी अल्फाबेट 7 जस्तो भएको हुनाले यसलाई ग 7 भनेर सम्झिन सकिन्छ। ल ग 7, ग कस्तो भन्दा कस्तो? 7 जस्तो, ग 7। ल 20 चोटि ग 7 भन्दा भन्नुहोस् त, ग 7 ग 7 ग 7 ग 7 ग 7 ग 7 ग 7 ग 7 ग 7 ग 7 ग 7 ग 7 ग 7 ग 7 ग 7, यसरी ग 7 ग कस्तो भन्दा 7 जस्तो भनेर हामी याद गर्न पनि सक्छौँ। त्यसो भए त्यसपछि दोस्रो वर्ण हो न। दोस्रो वर्ण हो न। नको लागि सिधा यसरी तान्ने र त्यसपछि यसरी तान्ने। न कस्तो? एल जस्तो हो। सिधामा एकमा यसो गर्ने, दुईमा चाहिँ यो राइटिङ स्टेप हो। तपाईँले यसरी स्वाइँ स्वाइँ यसरी तान्दाखेरि बिग्रिन सकिन्छ, त्यही भएर यसरी स्टेप फलो गर्नुहोस्। ल न न न न न चाहिँ अङ्ग्रेजी अल्फाबेट एल जस्तो देखिने भने न एल, नल भन्नुभन्दा अथवा न एल भन्नुभन्दा नल भन्न हामीलाई सजिलो हुन्छ। नल, नल भनेको एउटा घाँस हो, भनेपछि कोदाको नल र कोदाको घाँसलाई पनि नल भन्ने चलन छ र गहुँको घाँस जसलाई छ्वाली भन्छ त्यसलाई पनि नल भन्ने चलन छ। नल, नल्काको नल, नल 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 नल, यसरी नल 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 भन्दाखेरि ल आउँछ। लले दिने अङ्ग्रेजी अल्फाबेट त एल हो। यसरी हामी सम्झन सक्छौँ। त्यसपछि आयो द। दको लागि पहिला न बनाउने, त्यसपछि माथिबाट अर्को तान्ने र बराबरी बनाउने। भनेपछि दको लागि राइटिङ स्टेप एकमा यसो गर्ने र दुईमा यसो गर्ने। द कस्तो देखियो हेर्नुहोस् त, सी जस्तो देखियो। ए द कस्तो देखियो? सी जस्तो देखियो। द कस्तो भने सी जस्तै। दसी दसी दोसी दासी, दसी बिसट भन्दा दसी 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 दसी, द कस्तो? सी जस्तो। यसरी याद गर्न सक्छौँ। जसरी पनि याद गर्नु भने घोक्नुहोस्, रट्नुहोस्, लेखेर हुन्छ जसरी हुन्छ याद गर्नु पर्छ। द पछि के आउँछ? रको पाला आउँछ। रको लागि किन आधा लेखेँ? यो आधा र हो। हामी भोलि यसलाई स्वर वर्ण र व्यञ्जन वर्ण अर्को क्लासमा हामी जोड्नेछौँ। रको लागि यसो गर्ने, पहिला ग अनि अपन न गरे जस्तै। रको लागि एक स्टेप हो, दोस्रो स्टेप र तेस्रो स्टेप हो। ल ए र। तर हाम्रो धेरै विद्यार्थी भाइ बहिनीहरूले कसो गर्नुहुन्छ? यसो गर्नुहुन्छ, यसो गर्नुहुन्छ, छिटो छिटो गर्दा गर्दा यस्तो हुन्छ। त्यही भएर यस्तो चाहिँ नगर्नु होला। भनेपछि कसो गर्नु पर्यो? रको लागि पहिला ग तान्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने। र कस्तो देखियो? र हेर्दाखेरि टु जस्तो, अङ्ग्रेजी अल्फा टु जस्तो देखियो। त्यही भएर यसलाई र टु भनेर याद गर्न सकिन्छ। कस्तो रे? र टु, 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 र टु। र कस्तो? र टु, र टु भनेको रट्ने, घोक्ने, रट्ने है, र टु जस्तो। त्यसपछि आयो के को पाला आउँछ? मको पाला आउँछ।
ल हेरौँ, म को लागि पहिला न जस्तो बनाउने, गले छोप्ने चारपट्टि ट्याक्क। ल हेरौँ, म कस्तो देखियो? म वर्ग, म स्क्वायर। म कस्तो देखियो? म वर्ग। ल म वर्ग 20 चोटि भन्नु त, म वर्ग, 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 म कस्तो? वर्ग जस्तो देखियो। यसरी म चाहिँ वर्ग जस्तो भनेर याद गर्न सकिन्छ। अगाडि बढौँ। म पछि के को पाला आयो? ब को पाला आयो। ए बलाई यसरी 1 2 3 4, 1 2 3 4 भनेपछि एकमा यसो गर्ने, अनि दुईमा अर्को लौरो, तिनमा यसो गर्ने र चारमा बन्द गरौँ। ल हनाथुल सेत नेत, हनाथुल सेत नेत, यसो गरौँ। ल ब कस्तो देखियो त? ब चाहिँ उल्टो ए भयो, ब उल्टो ए। ल ब उल्टो ए 20 चोटि भन्नु त, ब उल्टो ए, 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 ब कस्तो? उल्टो ए हो। त्यसपछि आयो स को पाला आयो। स दुई थरी लेखिन्छ। सलाई यसरी फटाए पनि हुन्छ, अर यसो गऱ्यो भने चाहिँ स्ल्यास हो, यसरी तल चाहिँ, तर खुट्टो उचाले जस्तो यस्तो चाहिँ नगर्ने, यसो गर्दा बिग्रिन्छ। ल स स स स स स स यसलाई फर्लक्क घुमाउँदाखेरि कस्तो देखिन्छ? उल्टो वाइ जस्तो देखिन्छ। त्यही भएर यसलाई स उल्टो वाइ भन्न सकिन्छ। स कस्तो? उल्टो वाइ। ल स उल्टो वाइ 20 चोटि भन्नु त, स उल्टो वाइ, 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 स कस्तो? उल्टो वाइ। त्यसपछि के आयो? अको पाला आयो। अमा अन्त अ ट्याक्कै गोलो, अगोलो कि अजिरो जे पनि हुन्छ। ल अगोलो भने पनि भयो, अजिरो। ल अजिरो, ल 20 चोटि अजिरो भन्नुहोस् त। अजिरो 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 अजिरो, अ कस्तो? जिरो, अजिरो भयो है। त्यसपछि पालो आयो जको पालो आयो। ज तिन थरी लेखिन्छ। जको लागि पहिला स बनाउने, माथिबाट क्याप दिने, अर दोस्रो थरीको स यहाँ छ, माथिबाट क्याप दिने, अर यसो गर्ने, यसो गर्ने। ल ज तिनटै प्र्याक्टिस गर्नु पऱ्यो। सबभन्दा अगाडिको चाहिँ धेरै आउने हुन् किताबमा। ल ज, ज कस्तो रहेछ? ज चाहिँ सको क्याप, स लेख्ने क्याप लेख्ने। ल ज सको क्याप, जसको क्याप उसै लाउँछ, ज सको क्याप। ल जसको क्याप 20 चोटि भन्नु पऱ्यो। ल जसको क्याप, जसको क्याप, जसको क्याप, जसको क्याप, ज कसको क्याप? ज सको क्याप। Very good. त्यसपछि छको पाला आयो। ल छको लागि पहिला ज जान्नु पर्यो, पहिला स बनाउने। ल जको लागि माथि काटेको थिएँ, यो चाहिँ छको लागि ठ्याक्क बिचबाट अर यसो गरे पनि हुन्छ, यसो गर्ने ज, यसलाई छ भयो, अर यसो गर्ने, यसो गर्ने, यसो तिन थरीमा जुन प्र्याक्टिस गरे पनि हुन्छ। ल सबभन्दा बढी चाहिँ यही अगाडिको चाहिँ सबभन्दा बढी प्र्याक्टिस गर्ने। ल छ भनेपछि ज चाहिँ के रहेछ? के अरे छ चाहिँ छ टी जस्तो भयो। ल छ टी, स्पेलिङ टी जस्तो भयो है। ल छ टी 20 चोटि भन्नु त, छ टी, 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 छ कस्तो देखियो? टी जस्तो देखियो। त्यही भएर छ टी भनेर याद गर्न सकिन्छ। त्यसपछि आयो ख। खको लागि ठ्याक्कै उल्टो एफ सेभेन जस्तो नि भयो, ग सेभेन भनेर याद गरे हुनाले यसलाई ख सेभेन भनौँ। ल ख सेभेन, ल ख कस्तो देखियो? सेभेन। ल ख सेभेन जस्तो नै ख उल्टो एफ भने पनि हुन्छ, ख उल्टो एफ। एफ स्पेलिङलाई त उल्टोबाट हेर्दाखेरि के हुन्छ? यो फर्लक्क उता पल्ट्यो भने एफ हुन्छ। ख उल्टो एफ, ख उल्टो एफ बिच भने ख उल्टो एफ, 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 ख उल्टो ख उल्टो एफ, ख उल्टो एफ, ख उल्टो ख कस्तो? उल्टो एफ। त्यसपछि के आयो? थ आयो। ल थको लागि ए ठ्याक्कै स्पेलिङ लेख्ने थ, पहिला यसो गर्ने, दुईमा यसो गर्ने र तिनमा यसरी बन्द गर्ने। ए थ कस्तो देखियो? ई। ल थै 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 भनेर याद गरिन्छ। थै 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 थैलीको थै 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 बाबुको थै थै भने बच्चा फुलाउने तरिका पनि हो। थैलीको थै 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 थ कस्तो? ई भयो है, अल्फाबेट ई भयो। त्यसपछि आयो फको पाला आयो। फ दुई थरी लेखिन्छ, यसो गरे पनि हुन्छ अर अलिकति छड्के गरेर यसो गरे भने तल सुकेको माथि फुकेको। ल फ रोमनको टु अथवा फ झ्याल भने पनि हुन्छ। ल ल फ रोमनको टु अर फ झ्याल। फ कस्तो देखियो? फ रोमन टु, रोमनको टु जस्तो। र फ झ्याल भने पनि हुन्छ, अर फ झ्याल भने पनि हुन्छ। ल ल फ रोमन टु, फ रोमन टु, फ रोमन टु बिचचोटि भन्नु। ल फ रोमन टु, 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 फ रोमनको टु, यसरी याद गर्न सकिन्छ। त्यसपछि आयो हको पाला आयो। ह दुई थरी हो, 1/0 गरे पनि हुन्छ अर ड्यास बाई 0 गरे हुन्छ। ह 1/0, ह 1/0 नछुने, ह 1/0, ह 1/0। ह कस्तो देखियो रे? 1/0। ल ह 1/0 20 चोटि भन्नु पर्यो। ह 1/0, ह 1/0, ह 1/0, ह 1/0, ह 1/0। ल भनेपछि ग न द र म ब स अ ज थ ख थ भ। तपाईहरुले यसलाई सिरियल वाइज एकैचोटि सम्झिनु पर्यो भने यसलाई एउटा सम्झने तरिका एउटा लेखिदिन्छु यहाँ। सम्झने तरिका एउटा वाक्य सम्झियो भने यो पुरै कण्ठ आउँछ। सम्झने तरिका। ल गुन्दरीमा बस, अझ छलाई आज छ, ख थ फ, ख थ फ, यसरी सम्झ्यो भने सबै आउँछ। ख थ भयो भने चाहिँ कोरियन साथीको नाम, कोरियन गर्लफ्रेन्डको नाम अथवा बोयफ्रेन्डको नाम यसरी याद गर्न सकिन्छ है। मानौँ त्यसरी आफूले भन्न सकिन्छ। ल गुन्दरीमा बसे ग आयो, न आयो, दिको द आयो, र को रीको र आयो, म को म, ब को ब, स को स। ल ब को ब, स को स, आ को अ, ज को ज, छ को छ, ख को ख, थ को थ, फ को फ, ह को ह। हो ग न द र म ब स अ ज छ ख थ भ, यसरी सिरियल वाइज पनि आयो। जसरी हुन्छ याद पनि गर्नु पर्यो। अब तपाईहरुले कपीमा प्र्याक्टिस गर्नु पर्यो। ल अब प्र्याक्टिस गर्नुहोस्। तपाईहरुलाई म यहाँ क्लास गर्ने तरिका सिकाउँछु। ल यसलाई क्लास वर्क 1 भनौँ। क्लास वर्क 1 तपाईहरुले के गर्नु पर्यो, अब यहाँ ग लेखेर ग ग ग ग ग ग कुनासम्म लेख्नु पर्यो। त्यसपछि के को पाला आयो? न न न न न न, त्यसपछि the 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 the, ल the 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 the, र र र र र, यो स्टेप फलो गर्नुहोस्। र पछि के आयो? म म म म म, त्यसपछि ब ब ब ब ब, त्यसपछि स स स स स, दुई थरी समा जुन प्र्याक्टिस गरे पनि भयो स। त्यसपछि अ अ अ, ज ज ज ज ज ज ज, तिन थरीमा जुन प्र्याक्टिस गरे पनि हुन्छ। ल त्यसपछि पाला आयो छको लागि। ल यसरी गरे पनि भयो, यो छ लेखे नि हुन्छ, यो छ लेखे पनि हुन्छ र यो छ लेखे पनि हुन्छ छ। त्यसपछि पाला के को आयो? ख को पाला आयो, ख ख ख ख। त्यसपछि के को पाला आयो? थ थ थ थ थ। त्यसपछि फ फ फ फ, अनि त्यसपछि के आयो? ह को पाला आयो, ह ह ह गर्नु पर्यो, फ फ फ फ। त्यसपछि के को पाला आयो? ह ह ह ह। हो यसरी ग न द र म ब स अ ज छ ख थ भ छ, गुन्दरीमा बस, आज छ ख थ भ। यसो गरी तपाईँले जान्नु पर्यो। अब ग कस्तो हुन्छ भन्दा 7 जस्तो हुनुपर्छ, हुन्छ भन्नु पर्यो। ह कस्तो? ह 1/0 भन्नुभएको छ। त्यसै म कस्तो? म वर्ग हो, वर्ग जस्तो छ। यसरी फ्याट्ट सोद्धा पनि भन्न सक्नु पर्यो। ख कस्तो भन्दा ख चाहिँ तपाईँले उल्टो याप भन्नुभएको छ, ख उल्टो एफ भने थ कस्तो थ इ भने थैलीको थै, याद हुनु पर्यो, इ जस्तो हामीलाई याद हुनु पर्यो। न कस्तो नल न एल भन्नुभएको छ, नल भन्नुभएको छ, एल लले दिने अङ्ग्रेजी अल्फाबेट एल हो। द कस्तो दसी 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 भन्दा दसी जस्तो, र कस्तो र टू जस्तो, म कस्तो म वर्ग हो, ब कस्तो ब उल्टो ए हो, स कस्तो स चाहिँ उल्टो वाइ हो, अ कस्तो जिरो हो, ज कस्तो ज चाहिँ सको क्याप हो, छ कस्तो छ टी हो, अनि ख कस्तो ख उल्टो एफ हो, थ कस्तो थैलीको थै हो, फ कस्तो फ रोमनको टू अथवा फ झ्याल हो, ह 1/0। यसरी तपाईँले जसरी सोद्धाखेरि पनि आउने हुनुपर्छ। रट्नुहोस्, घोक्नुहोस्, टेक्निक बनाउनुहोस्, नो प्रब्लम, तर जान्नुसँग सवाल छ। यति भनेपछि यो कुरा जान्नुभयो भन्ने लागेको छ। अब म तपाईँलाई डबल कन्सोनेन्ट पनि सिकाउने छु।